तत्कालीन नेकपा माओवादीले एउटा निश्चित समयसम्म जनयुद्ध गरौँ, माओवादीलाई पनि यो राज्यसत्ता अब हामी यसरी कब्जा गर्न सक्दैनौँ भन्ने लागेरै हुनुपर्छ, ऊ पनि शान्ति प्रक्रियामा आयो। सरकारलाई पनि के लाग्यो भने माओवादीहरूलाई दमन गरेर सकिँदैन, त्यसकारण हामी एउटा प्रक्रियामा आउनुपर्छ भनेर उनीहरू शान्ति प्रक्रियामा आए। पछिल्लो समयमा त्यही पार्टीका नेता प्रचण्ड पटक पटक प्रधानमन्त्री बने, त्यो पार्टीको नाम पटक पटक फेरिरहेछ, एकता हुन्छ, टुट्छ फुट्छ, यो संसदीय फाँटमा आइसकेपछि हुने यस्तै हो, त्यही गर्दैछ माओवादीले पनि। अहिलेको नेपाली कम्युनिस्ट पार्टी भइरहेछ। अब यतापट्टिका भाकपा माओवादीलाई हेर्नु भने उनीहरूले एकपछि अर्को क्षति बिहोरिरहेको देखिन्छ। सङ्गठनात्मक प्रभाव पनि घट्दै जानु, नेताहरू धेरै मारिँदै जानु, नेताहरू कार्यकर्ताले आत्मसमर्पण गर्दै जानु, आफ्नो सङ्गठनको प्रभाव क्षेत्र पनि खुम्चँदै जानुले भाकपा माओवादी अहिले सङ्कटमा छ। आज मैले यति मात्रै तुलना गर्न खोजेको हुँ, भनेको यो प्रसङ्ग उठाएको हुँ। नेपालका माओवादीले एउटा निश्चित समयसम्म जनयुद्ध गरे, उनीहरू पार्टी नै शान्ति प्रक्रियामा आयो र अन्तिममा गएर संसदीय पार्टी बन्यो। अब अहिले जतिसुकै माओवादीले आफूलाई क्रान्तिकारी हुँ, अब लाल सत्ता ल्याउँछु, जनसत्ता ल्याउँछु, जनवाद ल्याउँछु भन्दा त्यो आफू आफूले पत्याउने कुरा हुन्छ। खैर जे होस्, ऊ शान्ति प्रक्रियामा आएर सरकार बनायो, मन्त्री बने कमरेडहरू, जे होस् ऊ यो संसदीय प्रक्रियामा आयो। अब यतापट्टि यो भाकपा माओवादीलाई हेर्ने हो भने ऊ लामो समयदेखि सङ्घर्षमै छ। अब अहिले पनि उनीहरूका कति नेता कार्यकर्ता होलान्, उनीहरू कतिपय त्यो मैदानमै छ। तर बाहिरबाट हेर्दा हामीले के देख्छौँ भनेदेखि अधिकांश आए जस्तो लाग्छ शान्ति ऊ आत्मसमर्पण गर्नलाई, अधिकांश भनौँ न धेरै, अधिकांश भनेको धेरै नेताहरू कार्यकर्ता मारिए।